रवि लामिछाने र रोशनी गुरुङको नाममा संयुक्त खाता खोलिएछ।
रोशनी गुरुङ किन जेल परिन् त? रोशनी गुरुङ भरिया मात्रै हुन्, रविले नै प्रयोग गरेको हो रोशनी गुरुङलाई भन्ने खालको कुरा पनि मिडियामा आइराखेको छ।
रवि लामिछानेलाई अनुसन्धान गर्दै यो गर्ने काम भएर अहिले त्यसको कारोबारको प्रकृति के हो, तपाईँका श्रोतालाई प्रष्ट रूपबाट बुझ्ने गरेर बुझाउनुहोस् भनेर मलाई तपाईँले भन्नुभएको हुनाले मैले आज यो चार्ट बनाएर यो घटनाक्रमलाई देखाउन खोजेको छु। यति भन्दै गर्दा रवि लामिछानेको अनुसन्धान जो गरेको छ यसको प्रकृति के हो, अनुसन्धान के को लागि गरिएको छ र यो अनुसन्धानले के कुरा चाहिँ प्रहरीलाई सहयोग हुन सक्छ भन्ने कुरोमा मैले कारोबारको, सम्भावित कारोबारको बारेमा एउटा चार्टमा राखेर बुझाउने प्रयास गरेको छु, ताकि तपाईँका श्रोताहरूले यसको वास्तविक तथ्य भित्री गुह्य कुरो के हो बुझ्न सकिन्छ। तर यति भन्दैमा मैले यो चार्टबाट रवि लामिछाने दोषी छ भनेर देखाउन खोजेको पनि होइन, रवि लामिछाने निर्दोष छ भनेर पुष्टि गर्न खोजेको पनि होइन। मैले जस्ताको तस्तै तथ्य राखिदिन्छु। उहाँको कुरोमा प्रहरीले कसरी अनुसन्धान गर्दैछ र के परिणतिमा पुग्छ भन्ने कुरा भोलि प्रहरीको प्रतिवेदनले जाहेर होला र जनताले पनि त्यो प्रतिवेदन आउँदाखेरि कसरी आयो भन्ने कुरा थाहा पाउन सकुन् भनेर प्रतिवेदन दिएको। सुनौ, यो मुद्दामा अहिले रवि लामिछानेजीलाई अनुसन्धान गरेको सुप्रिम सहकारीको पैसा ठगेर ऋण लिनुभयो। त्यो ऋण लिएर त्यसबाट पैसा झिकेर उहाँले आफूले काम गरेको गोर्खा मिडिया नेटवर्कको खाता जुन ग्लोबल आइबिएम ब्याङ्कमा थियो त्यहाँ ल्याएर पैसा जम्मा गर्नुभयो र त्यो जम्मा भइसकेपछि उहाँले त्यो पैसा दुरुपयोग गरेको हुनाले ठगीको मुद्दामा अनुसन्धान भएको हो। भएको के रहेछ त भन्दाखेरि सुप्रिम सहकारी बुटवलमा एउटा सागर केसी भन्ने मान्छे त्यो सहकारीको सिइओ रहेछन्। अब र यसको यो सुप्रिम सहकारीको बुटवल अहिले देखिएको छैन, कहीँ न कहीँ रूपबाट चाहिँ जीबी राईको प्रभाव या उनी पुराना अध्यक्ष हुन् भन्ने सुनेको छु, मसित प्रमाण छैन, तर जीबी राईसित सन्दर्भ भएका व्यक्ति यी सागर केसी यसको सिइओ रहेछन्। यो सुप्रिम सहकारी बुटवलको सञ्चालक समितिले के गरेछ त भन्दाखेरि एउटा खाता क्रिएट गरिएछ, सिर्जना गरियो ऋण खाता भनेर। यो ऋण खाता सिर्जना गरिसकेपछि कारण के भने सहकारीले ऐन अनुसार यो सुप्रिम सहकारी बुटवलले सिधै चेक लेखेर यो चाहिँ गोर्खा मिडियाको खातामा जम्मा गर्नलाई निषेध गरेको छ। सहकारी ऐनले केवल आफ्ना सदस्यलाई मात्रैबाट डिपोजिट सङ्कलन गर्ने र त्यो सङ्कलित डिपोजिटबाट आफ्ना मेम्बरलाई मात्र ऋण दिने या वित्तीय कारोबार गर्ने। त्यसै हुनाले अब के गरिएछ भने सहकारी सागर केसी र सञ्चालक समितिको सहमतिमा एउटा ऋण खाता चाहिँ कहाँ तयार गरियो, ऋण खाता यहाँ सुप्रिम सहकारी बुटवलमा खोलियो। कसको नाममा खोलिएछ? रवि लामिछाने र रोशनी गुरुङको नाममा संयुक्त खाता खोलिएछ। त्यो खाता खोलेपछि अब सहकारीको पैसा ट्रान्सफर गरेर हस्तान्तरण गरेर ऋण रोशनी गुरुङ र रवि लामिछानेको खातामा ल्याइएछ। खातामा पैसा जम्मा गरेपछि अब ऋण आयो। अब के भयो त भन्दाखेरि सहकारीले गोर्खा मिडियालाई ऋण दिएको नभइकन सुप्रिम सहकारी बुटवलले आफ्नो मेम्बर भनिने रोशनी गुरुङ र रवि लामिछानेलाई ऋण दिए र संयुक्त खाता खोलियो। यो खातामा पैसा आएपछि के गरेछ भने ती रोशनी गुरुङ र रवि लामिछाने मध्येमा एकजना रोशनी गुरुङले त्यो चेकमा साइन गरिन्छ। यो सुप्रिम सहकारीमा रहेको चेक, सुप्रिम सहकारीको चेक भन्ने हुन्छ, त्यो चेकमा पैसा लेखेर 1,96,00,000 रुपियाँ यो खाताबाट झिकेर यो खाताबाट चाहिँ चेक काटेर सुप्रिम सहकारीको चेकबाट रोशनी गुरुङले सिग्नेचर गरिन् र त्यो चेक लिएर आएपछि ब्याङ्कमा जम्मा गर्नु गइन्। जम्मा गर्नु ब्याङ्कमा जाँदाखेरि ब्याङ्कले के भने चेक जम्मा गर्नुको लागि तपाईँले एउटा चाहिँ भाउचर भर्नुहोस् भन्यो र उनले गएर भाउचर भरिस्। को कोले भन्दाखेरि यो खाताबाट चाहिँ सुप्रिम सहकारीको खाताबाट 1,96,00,000 मेरो नाममा चाहिँ मेरो खातामा भएको पैसाबाट यो पैसा चाहिँ ग्लोबल आइबिएमको ब्याङ्कमा जम्मा गरी पाऊँ भनेर त्यो भाउचर भरिन्। तर भाउचर भर्दा हस्ते कसले भर्न आएको त्यो भाउचर भन्दाखेरि रोशनी गुरुङ स्ल्यास रवि लामिछाने छ भनेर त्यो भरपाईबाट पैसा जम्मा भयो। पैसा त्यो जम्मा ग्लोबलमा जम्मा भएपछि बल्ल त्यो ग्लोबलको खातामा आएको पैसामा रवि लामिछानेजीले चेक काटेर ब्याङ्कको यति त्यो ग्लोबल यो जो गोर्खा नेटवर्कको कारोबारको लागि चेक काटेका छन्। यो सन्दर्भमा आज अनुसन्धान हुँदैछ। यो घटनाले सुप्रिम सहकारी बुटोल सहकारी कम्पनी भयो, त्यसले ऋणको खाता खोल्यो, संयुक्त खाता खोल्यो रोशनी गुरुङ र रवि लामिछानेको नाममा। त्यो खातामा खोलेपछि सहकारीको 1 करोड 46 लाख यहाँ जम्मा भयो। यो जम्मा भएको पैसालाई चाहिँ गोर्खा मिडिया नेटवर्कको ग्लोबलको खाता जुन चाहिँ छ, कम्पनीको खाता ग्लोबल आइएमई ब्याङ्कमा रहेछ, त्यो खातामा त्यो पैसा जम्मा गर्नको लागि यो रोशनी गुरुङले सुप्रिम सहकारीबाट जारी भएको चेकमा साइन गरेर यहाँ जम्मा गरेका रहेछन् र जम्मा गरेर पैसा आयो। त्यसै भनेर आजको दिनमा पुलिसले के प्रहरीले के अनुसन्धान गर्दैछ भने यो खाता खोल्नको लागि रोशनी र रवि लामिछानेले निवेदन दिएको हो कि होइन, निवेदन दिएर त्यो सञ्चालक समितिले त्यो निर्णय गरेर रवि लामिछाने र चाहिँ रोशनी गुरुङको नाममा खाता पैसा जम्मा गरेको होइन, जम्मा गर्यो भने त्यो ऋण के को लागि लिएको र कसरी जम्मा भएको, किन ऋण दिएको भन्ने पनि छानबिन गर्छ र त्यसको त्यो छानबिन गरेर अब के देखिने पर्यो भने यो ऋण खाता खोल्दाखेरि रवि लामिछानेले निवेदन दिएको छ कि छैन। पहिला ऋणको दिएपछि उसले के कोल्याटरल दियो। यदि यो ऋण खाता खोल्दा रवि लामिछानेको सिग्नेचर छैन र यो फर्जी रूपबाट खाता खोलिएको हो र त्यो ऋण भएको रोशनी गुरुङले ग्लोबल आइएमई ब्याङ्कमा जम्मा गरेको चेकमा रवि लामिछानेको सिग्नेचर छ कि छैन, वा यो सुप्रिम सहकारी बुटोलमा खाता खोल्दाखेरि रवि लामिछाने वा रोशनी गुरुङ मध्ये एकजनाले खाता सञ्चालन हुन्छ गर्न पाउँछ भनेर सिग्नेचर गरेर ल्याप्चे लागेको छैन, त्यो सबै हेरेर यदि रवि लामिछानेकोले चाहिँ खाता खोलेका रहेछन्, रवि लामिछाने ऋणको लागि तमसुक लेखेका रहेछन्, निवेदन देखाएर त्यस्तो कागज देखियो भने उनी अनुसन्धानमा बडो कठिन अवस्थामा पुग्छन्। यदि यो चाहिँ देखिएन, अनुसन्धानबाट देखिएन भने उनी सहकारी ठगीमा चाहिँ प्रत्यक्ष रूपमा संलग्न हुने अवस्था देखिँदैन र भोलि प्रहरीले अनुसन्धान गर्दै गर्दा यी सबै प्रमाण जुटाएर के सत्य तथ्य के हो भनेर सरकारी वकिलमा पेश गर्नेछन्। यो भयो कम्पनीबाट सहकारीबाट कम्पनीमा आएको कुरा। यदि यो ऋण लिनमा रवि लामिछाने आफै संलग्न छैन भने उनी सहकारी ठगीमा ठगी गरेको संलग्नता भयो भन्ने पुष्टि गर्न गाह्रो पर्दछ यदि अरू प्रमाण आएनन् भने। अब रह्यो त्यो भए के त भन्दाखेरि आजको दिनमा अब कम्पनी अब कुनमा भन्दाखेरि म देखाउँछु मलाई यो चाहिँ गोर्खा मिडियाको खातामा पैसा आएपछि त्यो खातामा भएको पैसा प्रयोग गर्ने रवि लामिछाने हुन्, तर त्यो प्रयोग गोर्खा मिडियामा आएको पैसालाई, खातामा आएको पैसालाई उनले निजी प्रयोग गरेको होइन मानिँदैन। उनी सञ्चालक हुन्, उनलाई खाता चलाउनको लागि सञ्चालक समितिले अधिकार दियो, त्यो अधिकार प्रयोग गरेर उनले सहकारीको पैसा सहकारीको लागि प्रयोग गरेका छन्। अब रह्यो यो सन्दर्भमा सहकारीमा आएको पैसालाई कुनै सञ्चालकले प्रयोग गर्यो भने त्यो सञ्चालकले निजी रूपबाट प्रयोग गरेको मानिँदैन। सहकारी के अरे त्यो गोर्खा मिडिया भनेको पब्लिक के अरे प्राइभेट लिमिटेड कम्पनी हो। कम्पनी ऐन अनुसार दर्ता भएको कम्पनीको भिन्दै कानुनी अस्तित्व हुन्छ। त्यसै उनीहरू भिन्दै कानुनी अस्तित्व हुन्छ भनेको मतलब दुईजना संस्थापक सेयर होल्डरले कम्पनी दर्ता गरिसकेपछि कम्पनी रजिस्ट्रारमा दर्ता गरेर कम्पनी दर्ताको सर्टिफिकेट लिएपछि एउटा भिन्दै कानुनी व्यक्तित्व क्रिएट हुन्छ, त्यसलाई कम्पनी भन्छ। तर कम्पनीले आफ्नो आँखा मुख खुट्टा नहुने हुनाले ऊ अभौतिक व्यक्ति भएको हुनाले उसले केही काम गर्न सक्दैन। त्यस्तो लिगल व्यक्तिको काम गर्ने भनेको उसका सञ्चालक माध्यमबाट मार्फत मात्रै गर्न सक्छ। सञ्चालक या सेयर होल्डर भनेको कम्पनीको प्रतिनिधि हुन्। त्यो अवस्थामा कम्पनी एउटा प्रिन्सिपल हुन्छ र त्यसका सेयर होल्डर यसका एजेन्ट हुन्छन्। सेयर होल्डर, एजेन्ट र प्रिन्सिपलको कानुनी एउटा चाहिँ के सम्बन्ध रहेको हुन्छ, जुन सम्बन्धलाई हाम्रो देवानी संहिताले पनि मान्यता दिएको छ। प्रिन्सिपलको तर्फबाट एजेन्टले काम गर्छ, तर एजेन्टले प्रिन्सिपलले जति अधिकार प्रदान गरेको छ त्यो अधिकारको सीमाभित्र रहेर एजेन्टले काम गर्छ। तर त्योभन्दा बाहिर काम गर्यो भने चाहिँ एजेन्ट दोषी हुन्छ। अब त्यसैले अब रवि लामिछानेलाई यसरी उनले आफूले ऋण पनि लिएका रहन्छन्, यिनले चेक पनि काटेका रहन्छन् र उनले यो कुनै पनि पैसा नलिएको अवस्थामा यदि त्यो पैसा गोर्खा मिडियामा आएको रहेछ भने उनी दोष अनुसन्धानको दायरा के हुन्छ, कम्पनी ल अनुसार, कम्पनी लको दायराभित्र रहेर उनको अनुसन्धान हुन्छ, सहकारीमा हुँदैन भन्ने यो चार्टबाट चाहिँ पुष्टि हुन्छ।
डाक्टर साहब, यो चार्टमा जसरी तपाईँले बुझाउनु भयो नि, त्यहाँ प्रश्न छ कि अब त्यहाँबाट प्रमाणहरू रविको चेक भेटिनु पर्यो, साइन भेटिनु पर्यो, बचत गरेको कुरा देखिनु पर्यो भन्ने कुरा डाक्टर साहबले जसरी त्यहाँ भन्नुभयो, सायद प्रहरीले त्यही अनुसन्धान गर्दैछ, ती प्रमाण पनि जुटाउँदै होला, अनुसन्धान नै त्यसैमा केन्द्रित भएको होला। के हो, प्रहरीले प्रश्न बनाइहाल्छ, पछि अदालत पेश गर्दा पनि धेरै कुरा थाहा हुन्छ। तर डाक्टर साहब, यसमा एउटा रहस्यमय कुरा आइराखेको छ कि रोशनी गुरुङ किन जेल परिन् त? रोशनी गुरुङ भरिया मात्रै हुन्, रविले नै प्रयोग गरेको हो रोशनी गुरुङलाई भन्ने खालको कुरा पनि मिडियामा आइराखेको छ। यो रोशनी गुरुङ पक्राउ पर्नुको कारण के हो त, यसमा अलिकति बताइदिनुहोस्।
एकदम राम्रो। अहिले जुन चार्टमा मैले देखाएँ नि, सुप्रिम सहकारीको सञ्चालक समितिमा रहेका सागर केसीले सञ्चालक समितिले लोन दिने भनेर एप्रुभ गर्यो, एउटा खाता क्रिएट गरिएछ। त्यो खाता ऋणको खातामा को रहेछ, कसको नाममा क्रिएट गरियो त भन्दाखेरि रवि लामिछाने र रोशनी गुरुङ तिनको नाममा संयुक्त खाता खोलियो। त्यो खाता खोल्नुको अर्थ के भने अब सुप्रिम सहकारीले रोशनी र रवि लामिछानेको नाममा संयुक्त ऋण दिएको, त्यो ऋण दिएपछि त पैसा पठाउनु भयो। अब यहाँ के भन्छ, रोशनीजी के थिए, तिनको कर्मचारी रहेछन्। अब त्यो सुप्रिम सहकारीमा रहेको खाताबाट चेक त दिन्छ, खाता खोलेपछि सुप्रिम सहकारीले आफ्नो भिन्दै चेक दिन्छ। अब त्यो चेकमा सिग्नेचर कसले गर्यो? 1 करोड 96 लाख पैसा त आयो ऋणकोबाट, दुईटाको संयुक्त नाममा चेक बनेको छ। कि त त्यो चेकमा रवि लामिछाने र रोशनीको नाममा चाहिँ सिग्नेचर भएको हुनु, किनभने संयुक्त खुलियो नि त, यो कम्पनी त होइन, रवि र रोशनी त कम्पनी ऋण लिने व्यक्ति हो।
यो संयुक्त खुलेको हो कि होइन भन्ने नै अन्यलमा हो अहिले।
त्यसो भए यो चाहिँ के भएर देखियो भने हिजोको रिपोर्टबाट र पढ देख्यो, यो खाता त खोल्नु पऱ्यो। खाता खोलेको भन्ने कुरा आज मैले कान्तिपुरमा पढेको न्युज, कान्तिपुर र अरू छापामा अनलाइन अरू धेरै पत्रिकामा चाहिँ उनीहरूले पनि तथ्य त होइन, उनीहरूले बुझेको आधारमा त्यो चाहिँ खाता खोलेर त्यो खाताबाट रोशनीले चाहिँ त्यो गोर्खा मिडियाको जुन खाता छ, गोर्खा मिडियाको एउटा खाता रहेछ कुनमा आइएमई ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्कमा रहेछ, त्यो खातामा चाहिँ यो गोर्खा मिडियाको खाताको लागि भनेर त्यो जम्मा गरियो।
ग्लोबल आइएमई ब्याङ्कमा
चेक कसले लेख्यो?
रोशनी
व्यक्तिले कसले लेख्यो थाहा छैन, चेक निक्लिनु पर्यो। रवि लामिछाने र रोशनी मात्रै हुनु पनि सक्छ, या रोशनीले मात्रै साइन गरेको पनि हुनसक्छ, या रोशनीले याले पनि साइन नगरेको, रविले पनि साइन नगरेर अरू कुनै तेस्रो व्यक्तिले रवि र रोशनीको नाम राखेर साइन पनि गरेको हुन्छ। चेक चाहिँ इस्यु भएको छ। चेक इस्यु नभइकन त्यो पैसा नगदको कारोबार त होइन।
होइन।
चेक चाहिँ ग्लोबल आइएमएमा जम्मा भयो। त्यो ग्लोबल आइएमए भएको खाता कसको त भन्दा गोर्खा मिडिया। त्यसैले म आजको दिनमा यो मुद्दाको मेरो व्यक्तिगत चाहिँ यसो विश्लेषण गर्दाखेरि त्यो चेक महत्त्वपूर्ण, त्यो चेक कहाँ गयो, के अस्ति के अरे संसदीय छानबिन समितिले अनुसन्धान गर्दै गर्दा त्यो चेक फेला पारेन या चेकको फोटोकपी लिएका छन्, किनभने त्यहाँ चेक दिने र चेक लिने अनुरोध लिएपछि हुन्छ। अब रहेको कुरो भने त्यहाँबाट त पैसा आयो। यहाँ के देखियो भने एउटा जब चेक काटिन्छ, जब गोर्खा के अरे चाहिँ सुप्रिम सहकारीको खाता खोलेर जुन चेक सुप्रिम सहकारीले दियो चेक, त्यो चेकमा साइन गरेपछि
सुप्रिम सहकारीको ऋण खाताको पैसा झिक्न त चेक प्रयोग गरेकै हुनु पर्यो,
चेक पर्यो। अनि त्यो चेक पर्यो, किन चेक पर्यो भनेर भनेकै छ नि, रिपोर्टमै आएको छ कि ग्लोबल आइएमए जम्मा भएको छ। त्यो चेक जम्मा गर्नुको लागि जब हामी ब्याङ्कमा जान्छौँ नि कुनै चेक, त्यो जम्मा गर्दा त हामीले सिधै चेक दिने र उसले सिधै लिँदैन। चेक जम्मा गर्नुको साथै एउटा भाउचर पनि भर्नुपर्छ।
भर्नुपर्छ।
त्यो भाउचर कुन खातामा कसलाई दिएको, कति पैसा भन्ने खोल्ने र कसले जम्मा गर्न आएको, हस्तेको चेक मेरो भएर हस्ते चाहिँ भन्दाखेरि हस्तेको रूपबाट जम्मा गर्नुको रूपबाट चाहिँ रोशनी ब्याङ्कमा गएकी रहेछन्। अनि उनले चेक जम्मा गर्दाखेरि स्ल्यास रोशनी स्ल्यास रवि लामिछाने भनेको छ। यदि हो भने रवि लामिछानेले पनि त दुवै गरेर जम्मा गरेका हुन् कि? एउटा कुरा हुनसक्छ, रवि लामिछानेले ऋण लिनलाई निवेदन दिए, उनको चाहिँ ऋण दिएपछि उनको लोन स्वीकृत भयो रवि र रोशनीको सँगसँगै। त्यसपछि एउटा तमसुक बनाइन्छ पैसा लिनलाई, तमसुकमा साइन गरेको हुनुपर्छ। तमसुकमा साइन गरेपछि बोर्डले चाहिँ भाउचर क्रिएट गर्छ सुप्रिम सरकारीको। त्यो भाउचर चाहिँ त्यो खातामा त्यही सुप्रिम सरकारको चाहिँ ब्याङ्किङ कारोबारमा त्यो भाउचरको माध्यमबाट सुप्रिम सहकारीमा रवि लामिछाने र रोशनी गुरुङको नाममा संयुक्त खातामा जम्मा भयो। त्यो खातामा जम्मा भएको पैसा रोशनी र रविले पनि चेक काटिकन सँगै त भए चाहिँ काट्नै पर्यो। त्यो चेकमा रोशनी र रविजीले साइन गरेको हुनुपर्छ। त्यो साइन गरिसकेपछि रोशनी र चाहिँ अब जम्मा गर्न आयो गोर्खा मिडियाको खातामा जम्मा गर्दाखेरि दुवैजना हुनु पर्दैन, ती दुवैजना नआए पनि हुन्छ, दुवैजना हुन्छ, अर्कैजना जो हस्ते आएर गरिदिनु हुन्छ।
अर्कैले गरिदिन पनि सक्ने भयो,
यहाँ के देखाइयो त्यो रिसिप्टमा भने रवि लामिछाने र रोशनीको हस्ते भएर जम्मा गरेको रहेछ, सिग्नेचर कसको थाहा छैन। त्यसैले आज यो अनुसन्धान हुँदैछ। आजको दिनमा अनुसन्धान गरेकोमा यदि रवि लामिछाने ऋण लिएको रहेछ, यदि उसले चाहिँ तमसुमा साइन गरेको रहेछ र त्यो पैसा आइसकेपछि उसले चेकमा साइन गरेर गोर्खा चाहिँ मिडियाको खातामा ग्लोबल आइएमई मार्फत, ग्लोबल आइएमई ग्लोबलको ब्याङ्क मार्फत जम्मा भएको रहेछ भने चाहिँ उनी दोषी हुन्छन्। दोषी यो कारणले होइन कि कम्पनीको पैसा हिनामिना गरेको होइन, उनले गलत तरिकाबाट सहकारी ऐनको दफा 122 को विपरीत लोन लिने प्रक्रियाले केही काम गर्ने गरेर झुटो रिपोर्ट दिएर झुटो तरिका गरेर पैसा निकालेको कारणले उनी सजायको भागी हुन्छन्। कम्पनीमा पैसा आउँदैमा उनी सजायको भागी हुँदैनन्, दोष के भने। तर यदि रोशनी वा उनीहरूको सिग्नेचर होइन, कुनै अरूले नक्कली सिग्नेचर खाता आएको छ भने यी दुवै सफाइ हुन्छन्। त्यसैले आज रोशनीलाई चाहिँ धरौटीमा छोडेको छ, रवि लामिछाने अनुसन्धान गरेको छ। यो अनुसन्धानले उनी दोषी या निर्दोष भन्ने कुरा सुप्रिम सहकारीको हकमा चाहिँ टुङ्गो लाग्छ।
टुङ्गो लाग्छ यो सुप्रिम सरकारीमा।
अब म यति भन्दैमा अरू ठाउँमा उनले पनि पैसा लिएका होलान्, उनको खाता होला, त्यो त अनुसन्धान हुँदैछ। त्यो अनुसन्धान आफैमा गलत होइन, अनुसन्धान गर्नुपर्छ, तर अनुसन्धान निष्पक्ष, चाँडो र राजनीतिक प्रतिशोध नदेखिने किसिमबाट हुनुपर्छ।
तर अब यो चाहिँ राजनीतिक मुद्दा बनाइयो, प्रतिशोध गरियो भन्ने डाक्टर साहबले जसो प्रष्ट चार्ट बनाएर देखाउनु भयो, यो क्षेत्र हो अनुसन्धान हुनुपर्ने र आउनुपर्ने प्रमाणहरू यी हुन् भनेर जसरी डाक्टर साहबले एउटा चार्टमा अहिले देखाउनु भयो, त्यही अनुरूप नै भएको होला मानौँ, अपेक्षा गरौँ। प्रहरीले पछि त्यो सबै रिपोर्टहरू अदालतमा पेश गर्ला, प्रमाणहरू ल्याउला। तर अब अनुसन्धानै हुनु हुँदैन, यो राजनीतिक प्रतिशोध हो, यो चाहिँ थुन्न गरिएको षड्यन्त्र हो भन्ने खालको ढङ्गले रासोपा जसरी आन्दोलनमा गएको छ नि, यो आन्दोलनमा जाने कुराले नै यी विषयलाई थप पेचिलो बनाएको त होइन भन्ने प्रश्न पनि मान्छेहरूले गरेका छन्।
मैले यो विषयमा धेरै अगाडि पनि बोलिसकेको छु, बारम्बार बोली म बोल्न चाहन्न। किन चाहन्न भने अनुसन्धान गर्नलाई फौजदारी संहिता, फौजदारी कार्यविधि संहिताले अधिकार दिएको छ। प्रहरीको काम त केवल 24 घन्टासम्म थुनेर आफ्नो कस्टडीमा राख्ने र अदालतको पर्मिसनले अनुसन्धान अगाडि बढाउने हो। रवि लामिछानेको सन्दर्भमा त उहाँलाई पक्राउ पूर्जी गरेर लिँदा पक्राउ गर्दा पनि अदालतको पक्राउ पूर्जीबाट पक्राउ गरियो र पक्राउ भएपछि चाहिँ म्याद थपेर अदालतले को चाहिँ पर्मिसन अनुसार हिरासतमा राखेको हुनाले उनको अहिले चाहिँ हिरासत चाहिँ न्यायिक हिरासत हो। अदालतको न्यायाधीशले छानबिन गरेर अनुसन्धान गरेर यति यति टाइम राख्नु भनेर दिएको हुनाले यो गर्न हुँदैन, गरेको राजनीतिक प्रतिशोध हो भनेर मैले कानुनको स्टुडेन्टले या कानुन बुझ्ने व्यक्तिले मैले बोल्नु हुँदैन। म त्यसै हुनाले अहिले तिनवटा मुद्दामा अनुसन्धान हुँदैछ, ठगी, सहकारी ठगी, कम्पनी शुद्धिकरण र चाहिँ सङ्गठित अपराध। सहकारी ठगीमा त मैले भने जबसम्म रवि लामिछाने वा कुनै पनि व्यक्ति आज हामी कोही के अरे रोशनी गुरुङलाई पनि चाहिँ जबसम्म उनले चाहिँ ठगी गरेको देखिँदैन, उनले चाहिँ ठगीमा उनी देखिँदैन। यदि तर रोशनी अलिकति कम्प्लिकेटेड के भने उनी त्यहीँकै कर्मचारी हुन्, उनले खाता गरेका छन्, उनी चाहिँ उनले चाहिँ रिसिप्ट भरेका छन् र जसले चाहिँ भाउचर एप्रुभ गरे त्यो मान्छे भागेको अवस्था छ। त्यसै उनको संलग्नता अरूभन्दा बढी होला। तर रवि लामिछानेजीले उहाँले भनेअनुसार र जो संसदीय छानबिन समितिको रिपोर्टमा सहकारीबाट प्रत्यक्ष पैसा लिएको देखिने अवस्था उहाँलाई चाहिँ देखेन।
तर सहकारीबाट त्यो पैसा विभिन्न चाहिँ ग्लोबल ब्याङ्क हुँदै चाहिँ गोर्खा मिडियाको खातामा आएको हुनाले त्यो खातामा आएको हुनाले कम्पनीको रकम हिनामिना नगरेको हदसम्म या हिनामिना कसरी गरेको छ त्यो हेरेर छानबिन गर्नुभयो, छानबिन गर्नु भनेको। तर उनी अहिलेको अवस्थामा उनले जो इन्कार गरेका छन्, अब मलाई तथ्य मलाई थाहा छैन, पुलिसले अनुसन्धान गरेको प्रमाण पनि मलाई थाहा छैन, उनले तथ्य मैले कहीँ पनि ऋण लिएको छैन, मलाई केही कुरा थाहा छैन, म कहीँ संलग्न छैन, मेरो कहीँ सिग्नेचर छैन भनेर उनले भन्नु र त्यो सिग्नेचर र त्यो कुनै पनि चिज त्यो संसदीय छानबिन समितिले जुन 3 महिनासम्म लगाएर अनुसन्धान गरेको थियो त्यहाँ फेला नपरेको कारणले उनले सहकारीबाट पैसा नलिएको हुनाले उनलाई ठगेको मुद्दा यदि अन्य प्रमाणले पुष्टि हुने हो, प्रहरीले गरेको अरू विभिन्न अरूले जाहेरवालाले या अरू चाहिँ अभियुक्तले पोलेको कारणले हाम्रो प्रक्रियागत कुरा छन्, त्यसबाट छानबिन तानिने अवस्था बाहेक उनको प्रमाण उनले साइन गरेको कारणले सहकारी ठगीमा पर्दैन। अब र सम्पत्ति शुद्धिकरण राम्रो एकदम बहन हो, तर सम्पत्ति शुद्धिकरणको जे जति हेरे पनि बटम लाइन के भने कुनै व्यक्तिले अपराध गरेर कुनै गलत काम गरेर त्यो पैसा आज आफ्नो आर्जन हुनु पर्यो र उसले कसैलाई दिएको हुनु पर्यो। लिने पैसा दिने मान्छेले गलत आर्जन गरेर पैसा कमाएर अर्कोलाई दिएको हुनु पर्यो। लिने मान्छेलाई के कुरा थाहा हुनु पर्यो, यो त गलत रूपबाट सम्पत्ति शुद्धिकरण उल्लङ्घन गरेर गलत रूपबाट त्यो अपराध गरेर पैसा ल्याएको छ भने उसले लिएको हुनु पर्यो। त्यसै हुनाले यो सहकारी ठगीको सम्बन्धमा सङ्गठित अपराध चाहिँ लाग्न अनुसन्धान गर्दैछन् प्रहरीले। अब के देख्छ भने कहीँ न कहीँ रूपबाट सहकारीबाट उनको नाममा पैसा आउनुपर्छ र त्यो पैसा चाहिँ हिनामिना गर्ने कुरा उनको खातामा आयो, उनको व्यक्तिगत खाता है, कम्पनीको खातामा आएको पैसालाई रवि लामिछाने वा छवि लाल जोशीको पैसा भन्नु मिल्दैन। यो कुरा एकदम क्लियर। म कानुनको र कम्पनी लले दिएको व्यवस्था, हाम्रो प्रचलित कानुन के भन्यो भने कम्पनी भनेको एउटा कानुनी व्यक्ति हो, उसको आफ्नै हैसियत हुन्छ। त्यो कम्पनीमा भएका सेयर होल्डरहरू कम्पनीको चाहिँ कम्पनीको चाहिँ सेयर होल्डर बाहेक कम्पनीको प्रतिनिधि बाहेक केही होइन। ती सेयर होल्डरहरू कम्पनीको मालिक होइन। अर्को अर्थमा कम्पनी गोर्खा मिडियाले कुनै खातामा आफ्नो नाममा पैसा आएर यदि उसले कुनै जग्गा किन्यो, कुनै घर किनेर गोर्खा मिडियाले किन्यो भने सेयर होल्डरको नामले, सेयर होल्डर भएको नाताले त्यो घरमा सेयर धनीको चाहिँ स्वामित्व हुँदैन। त्यसैले सेयर धनी कहिले पनि कम्पनी वा कम्पनीको सम्पत्तिको मालिक हुँदैन। यो चाहिँ मान्नुपर्ने कुरा। त्यो कम्पनी ऐनको दफा 7, कम्पनी ऐनको दफा 8 र कम्पनी ऐनको दफा 195 पढ्यो भने स्पष्ट हुन्छ। र कम्पनीले जहिले पनि आफ्नो काम आफ्नो प्रतिनिधिबाट गर्छ, आफ्नो सेयर होल्डरबाट गर्छ। कसरी गर्छ? कम्पनी दर्ता भएपछि एउटा सञ्चालक समिति गठन हुनुपर्छ। सञ्चालक समितिको सदस्य ती सेयर होल्डर जसले सेयर होल्डर भएर कम्पनीमा पैसा हालेका छन् ती व्यक्तिले चाहिँ सदस्य हुन्छन्। त्यो सञ्चालकले के गर्छ भने कम्पनीको तर्फबाट माइन्युट गर्छ र यो खाता सञ्चालन गर्नको लागि, खाता चेक गर्नको लागि अधिकार दिन्छ। र त्यो सञ्चालक समितिले दिएको अधिकार भनेको कम्पनीले दिएको अधिकार हो। त्यो कम्पनीले दिएको अधिकारको आधारमा सञ्चालकले चेक काट्ने, जग्गा किन्ने र भोलि जग्गा किन्नु पऱ्यो कम्पनीको नाममा भने सेयर धनीले आफूले किनेको होइन, सेयर धनीलाई कम्पनीको तर्फबाट माइन्युट भएर अधिकार प्रत्यायोजन गरिन्छ। त्यो अधिकार प्रत्यायोजन भएको कारणले अनि मालमा गएर कम्पनीको नाममा जग्गा त किनिन्छ, जग्गा त कम्पनीको नाममा किन्नुपर्छ। ती सञ्चालक या प्रतिनिधिले कम्पनीको तर्फबाट साइन गर्छ, छाप लगाउँछ, त्यति मात्र हो। त्यो बाहेक कम्पनी र सेयर होल्डर फरक हुन्। त्यसै हुनाले कुनै दिन कम्पनीले कुनै ब्याङ्कबाट पैसा लियो, ऋण लियो व्यापार चलाउनलाई, केही कारणवश त्यो कम्पनीले व्यापार गर्न सकेन, पैसा डुब्यो, ब्याङ्कको ऋण तिर्न सकेन, टाट पल्टियो भने अब ब्याङ्कले त पैसा असुल गर्नु पर्यो। ब्याङ्कले के गर्छ भने त्यो कम्पनीको चल अचल सम्पत्ति कहाँ छ खोजेर असुल गर्छ। त्यो गर्दैन आएन भने त्यो ब्याङ्क गएर त्यो कम्पनीको सेयर होल्डरलाई तिमी सेयर होल्डर हो, मैले पैसा कम्पनीलाई दिए पनि दैनिक रूपबाट त तिमीले चलाएको हो नि, तिम्रो इच्छा अनुसार चलाएको हो नि त, तिमी मलाई पैसा तिर, म तिमी पनि मालिक हौ कम्पनीको, म समात्छु भनेर मुद्दा चलायो भने त्यो मुद्दा लाग्दैन र अदालत दिँदैन। अदालतले के भन्छ भने कम्पनीले गरेको दायित्व, सिर्जना गरेको दायित्व, कम्पनीले बेहोर्नुपर्ने दायित्वको जिम्मेवारी सदस्य या सेयर होल्डरलाई हुँदैन। तर यदि कम्पनीले सेयर लिँदाको अवस्थामा कम्पनी समेत ब्याङ्कले के भन्यो भने ल तिमी सेयर होल्डरले पनि व्यक्तिगत जमानी देऊ, इनकेस कम्पनीले पैसा तिर्न सकेन भने म यसको जिम्मेवारी व्यक्तिगत रूपमा लिन्छु भनेर जमानीको कागज दिएको अवस्थामा त कम्पनीलाई सामान्यतया ब्याङ्कले लोन दिन्छ र इनकेस त्यसरी लोन दिएर कम्पनीले तिर्न सकेन भने ऊ सेयर होल्डरमा आउँछ र उसको चाहिँ सम्पत्तिबाट असुल उपर गर्छ। तर त्यसरी असुल उपर गर्दा सेयर धनी भएको नाताले असुल उपर गरेको होइन कि उसले दिएको व्यक्तिगत जमानीको आधारमा दिएको हुनाले यो सर्वमान्य सिद्धान्त हो र यो सिद्धान्तको विकास बेलायतबाट भएको हो। बेलायतको कानुन असाध्यै परिमार्जित छ, त्यही कानुनलाई धेरै मात्रामा अनुसरण गरेर भारतले यो आफ्नो कम्पनी कानुन बनाएको, त्यही भारतको कम्पनी कानुनलाई धेरै मात्रामा 100% भन्दा पनि धेरै मात्रामा अनुसरण गरेर हामीले अनुसरण गरेको कुरा यो कम्पनी ल हामीले बनाएको कुरा होइन। व्यक्तिगत रूपबाट सर्वसाधारणले हेर्दा यो कानुनी कुरा र व्यक्तिगत फरक हुन्छ। व्यक्तिगत रूपमा हुँदा त पैसा सहकारीबाट आएको छ, जसरी आओस् रोशनी जम्मा भए पनि त्यो पैसा जम्मा भएपछि र कम्पनी आएर युज गरेपछि घुमाउरो पारेर खान खोज्या होइन। सामान्य ज्ञानले त र कानुनको नबुझेको मान्छेले त सही कुरा हो नि, जसले चाहिँ कम्पनीको पैसा हिँडामिना त्यो त चोरै हो भन्ने जुन भने पनि कम्पनी लले त्यो मानेन, हाम्रो अदालतको नजिरले पनि त्यो मानेन, यो कुरा मानेन। तर यति भन्दै गर्दाखेरि आज यो अनुसन्धान गर्ने कुरा छ, रविजी या कुनै पनि सञ्चालकको इन्भल्भमेन्ट अब के रह्यो त, ल पैसा त आयो, त्यसले कम्पनीभन्दा फरक भयो, सहकारीबाट चाहिँ रोशनी जम्मा गरिन्, रोशनीबाट यहाँ आयो, कम्पनीमा आयो, रवि लामिछाने प्रयोग गरेछन्। त्यसमा यो कम्पनीको फी भेल पर्दा राखेर सेयर होल्डरले जे पनि गर्न पाउने, आफ्नो निजी गाडी किन्ने, आफ्नो निजी प्रयोग गर्न पाउने हो त? त्यो कानुनको त्यस्तो छुट छ भन्दा त्यो छैन। अब यदि सहकारीबाट त्यो पैसा आएको रहेछ र ब्याङ्कको नाममा जम्मा भएको छ, यो उसको चाहिँ गोर्खा मिडियाको खातामा जम्मा भएको छ, त्यो पैसा गोर्खा मिडियाको भयो, सञ्चालकको हुँदैन। त्यो प्रयोग गरेको सञ्चालकले चाहिँ सजाय गर्ने व्यवस्था, त्यो पैसा पनि त सञ्चालक त के प्रतिनिधि हो, उनको फिटिसी ड्युटी इमान्दार बसेर कम्पनीको हित भलाइको लागि काम गर्नुपर्छ। कम्पनीको हित भलाइ र स्वार्थ विपरीत कुनै काम गर्यो र कम्पनीलाई नोक्सान आफूलाई फाइदा गर्ने काम गर्यो भने त्यस्तो काम गर्ने सञ्चालकले कम्पनी लको दफा 179 अनुसार फिटिसियरी ड्युटी न्यासीय दायित्व पुरा नगरेको भनेर त्यो व्यक्तिलाई मुद्दा चलाएर 2 वर्षसम्म जेल राख्न सकिन्छ, जेल जान सक्छ। तर त्यस्तो मुद्दा सरकारी वकिलले होइन, प्राइभेट लिमिटेड कम्पनी भएको हुनाले या त सञ्चालकले आफै कि रवि लामिछानेले कम्पनी हिनामिना गर्यो भने मुद्दा हाल्नु पर्यो, या त रजिस्ट्रार, कम्पनी रजिस्ट्रारलाई अधिकार दिएको छ, कम्पनीको चाहिँ व्यवस्था राम्रो गरेको छ छैन, कानुनहरू चलेको छैन, जाँच्ने सुपरभिजन गरेर कारवाही गर्ने अधिकार छ। यो बाहेक सरकारी वकिल आएर गर्नु पाउँदैन। तेस्रो कुरा, कम्पनी जहिले पनि लिमिटेड लायबिलिटी हुन्छ। कम्पनी प्राइभेट लिमिटेड कम्पनी भनेको जस्तो Gorkha media private limited company किन भनियो भने त्यो भन्नुको कारण कम्पनीमा सेयर हाल्दैमा, कम्पनीको सेयर धनी या मेम्बर हुँदैमा कम्पनीले सिर्जना गरेको दायित्व तिमीलाई छुँदैन है। तिमीले जति सेयर हालेछौ कम्पनी त्यति यदि कम्पनी डुब्यो भने त्यति सेयर मात्रै तिम्रो डुब्यो, त्यति मात्रै लिमिटेसन हो, त्योभन्दा बढी दायित्व तिमीले बिहोर्नु पर्दैन भनेर लिमिटेड लायबिलिटी कम्पनी गरेको हो। तर कहिलेकाहीँ लिमिटेड लायबिलिटी कम्पनी र एउटा तपाईँलाई बुझाउनु पर्ने कुरा के छ भने यो साझेदारी छ नि फर्म, प्राइभेट फर्म र साझेदारी फर्म पनि व्यापार गर्छन्, कम्पनी दर्ता नगरिकन साझेदारी फर्म। तर साझेदारी फर्म वा एउटा व्यक्तिको फर्म भनेको लिगल व्यक्ति होइन। त्यसै साझेदारी व्यक्तिको नाममा गरेको कारोबारमा यदि साझेदारी फर्मले तिर्न सकेन भने त्यसको दायित्व उसका साझेदारमा वा फर्मको प्रोपराइटरमा आउँछ, किनभने त्यो फर्म या साझेदार लिगल इन्टिटी होइन। त्यसै तर कम्पनी लिगल इन्टिटी भयो। त्यसैले संसारमा जहिले पनि ठुल्ठुलो व्यापार गर्दाखेरि, ठुल्ठुलो व्यवसाय गर्दाखेरि, ठुल्ठुलो उद्योग धन्दा गर्दाखेरि अरबौँ करोडौँ रुपियाँ लगानी गर्नुपर्ने हुन्छ। पनि व्यापार गर्दाखेरि नाफा पनि हुनसक्छ, नोक्सान हुनसक्छ। तर नोक्सान भएर यदि तिर्न परेर ब्याज तिर्यो भने त त्यो व्यापार गर्ने मान्छेको त्यो कम्पनीको पैसा त गयो गयो, आफ्नो लाइब्रेरी 7 पुस्तासम्मको सम्पत्ति जाने हुनाले र जम्मै बिहोर्नु पर्ने भयो भने कसैले पनि कम्पनीबाट व्यापार नगर्ने भए र कम्पनीबाट व्यापार नगर्ने बित्तिकै ठुलो व्यापारै विकास हुन नसक्ने भयो।
ठुलो व्यापार गर, कमाऊ, ठुलो चाहिँ उद्योग धन्दा गर, ठुलो इम्प्लोइमेन्ट जेनेरेट गर, तर तिमीलाई सुरक्षा के त्यसो भने यदि तिमीले काम गर्दै जाँदा त्यो ठुलो कम्पनी डुब्यो भने तिमीले हालेको सेयरभन्दा बढी दायित्व तिम्रो हुँदैन भनेर त आज अरबौँ अरबौँका कम्पनी बनेका हुन् नि। यदि अनलिमिटेड लाइट हामीले सोचेको जस्तो कम्पनीमा पैसा आयो, पैसा आउने बित्तिकै जसले सञ्चालक छ त्यसले प्रयोग गर्ने त्यही दोषी हुन्छ भनेर भनिदिने हो भने कोही पनि व्यक्तिले कम्पनीमा व्यापार पनि गर्दैन, ब्याङ्कबाट लोन पनि डराउनु भयो।